Hello guys, good morning. आज चाहिँ हामी होइन एक्जाम दिन जान लागेको, यस्तो राति छ क्या होइन। अनि बाइक आयो क्या। अनि आज म र के अरे बबिता, हाई बबिता, आज हामी दुईजना मात्र हिँडिरहेको है साथीहरू। यस्तो राति छ अनि एक्जाम चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ म र बबिता मात्र दुईजना। अनि आस्था चाहिँ आउनु अहिले एकछिन पछि आउँछ। यस्तो होइन अहिले 6 बजिसक्यो, रात पर्दै छ क्या, अहिलेसम्म उज्यालो नै भएन। 6:30 बजीतिर उज्यालो हुन्छ। अनि त्यही हो साथीहरू, हामी चाहिँ आज एक्जाम दिन जानु लागेको। एक्जाम चलिरहेको छ नि त, भर्खर 2टा भए आज चाहिँ। अनि आज चाहिँ कस्ट अकाउन्टिङ हो, केही आउँदैन, हच्चा दिने हो साथीहरू।
केही आउँदैन होइन, तिमीहरूले चिनिरहेको छु त्यस्तो भएर आएको छु छेउको घरमा यहाँ आएको
अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गोर्खा बजार हो। यस्तो हो क्या अहिले, केही उज्यालै भएन, राति नै छ, राति छ है, अँधेरो भएन है।
अँधेरै छ यार। आज लास्ट अँधेरो
बबिता कति पढ्यो?
जिरो के नि
जिरो त नभन, पास हो है तिमी त।
होइन, फेल हो। पास हालेको
के पढ्यो कस्तो यार, अप्ठ्यारो आउँछ भने क्वेसन पनि इङ्ग्लिसमा आउँछ साथीहरू। हामीलाई त, मलाई त कस्तो अप्ठ्यारो लाग्छ भने बुझ्नै गाह्रो यार। बाफ्रे कस्तो बिना राति हो, हामीलाई पनि देखाएन होला है साथीहरू।
यो के यो
यहाँ चाहिँ होइन बबिता अगाडि अगाडि अनि म चाहिँ पछि पछि हिँड्दा यस्तो अहिले अँधेरो छ क्या।
हजुर म त जम्मा 36 किलो छु
छिटो
बिजेते भएन 36 किलो छु भने
छिटो भनेर ढिलो भयो कि छिटो
हामी चाहिँ रनिङ वाक गरिरहेको छौँ।
मर्निङ वाक होइन है, एक्जाम दिन रनिङ वाक मर्निङ ओभर भयो है नसम्म।
एकदम रनिङ वाक।
के
हँसायो भाइ, रनिङ वाकको भनेर रहेछ।
एक्जाम दिन होइन त्यो मर्निङ वाक हिँडेको यहाँ हामी त।
होइन कि म रनिङ भनिरहेको रनिङ वाक हेर,
ल गाइस, अब अहिले चाहिँ यहाँ उज्यालो हुन लाग्यो, घाम आउन लाग्यो। अब चाहिँ हामी चाहिँ अझै जानै छ त्यहाँ सेन्टर क्या के अरे एक्जाम सेन्टर पुग्नलाई कति टाइम लाग्छ भन्दाखेरि 20 मिनट लाग्छ है साथीहरू, अझै आधा घन्टा
जे पनि बोलिदिने, जे पनि बोलिदिने।
आधा घन्टा लाग्छ है साथीहरू। हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ, के गर्नु गाह्रो।
11 नम्बरे बसमा
सो गाइस है, यहाँ चाहिँ हो आस्था चाहिँ आस्था गयो है।
होइन त,
आस्था चाहिँ यसरी
अन्त यहीँबाट झरेर आधा हुन्छ नि।
कारमा रिजर्भ गरेर आउँछ आस्था चाहिँ, किनभने उसको चाहिँ अलि टाढा हो नि त, लक्ष्मी बजारबाट आउनुपर्ने हुन्छ, त्यही भएर चाहिँ रिजर्भ गरेर आयो।
कारमा
आस्था चाहिँ गयो। हामी चाहिँ आइपुगेको हौँ नवज्योति माध्यमिक विद्यालय डन्डी डाँडामा। बिहान बिहान एक्जाम दिनु गएको मान्छे यहाँ खाएर है साथीहरू, लास्टै भोक लाग्छ है दिउँसो आउँदा त।
भुँडी कराउँछ क्या भुँडी।
यहाँ लास्टमा कति पढेछौ
मलाई पनि देखाउ न यहाँ।
आज मैले केही पढाएन। आजको क्वेसन दियो भने फिलिङै खाएर ढल्छ यो क्लासमा।
सेल्टी मोर खान्छ भन न, फिलिङ त मोर होइन कि सेल्टी मोर।
तिमी? आएको पनि भिडियो बनाइदिए नि। कतिमा निस्किन्छ तिमी?
6:15मा मेरो घरमा त 6:15 भएको।
हाम्रो एक्जाम दिन चाहिँ यहाँ हो है साथीहरू, गोर्खा क्याम्पसमा हो।
मलाई पनि देखाउ। हामी इक्जाम दिन आएको मान्छे हेर,
हेलो
हामी सो साथीहरू, अब हामी चाहिँ
त्यो त मलाई देखा।
यहाँ जाने एक्जाम दिने।
यता देखाउला।
यो चाहिँ यता छ हाम्रो गोर्खा क्याम्पसमा।
हामी इक्जाम दिन आएको होइन, हामी यहाँ भनिदिन आएको इक्जाम बिगा।
मैले के अघि
के अरे बबिता यहाँ एक्जाम दिनलाई रेडी हो।
फङ फङ गर्दै त हिँडेन, ढक ढक गर्दै हिँडेँ।
यो हामी कहाँ पऱ्यो हो? यहाँ मान्छे आइरहेको।
क्यालकुलेटरहरू झोलाभित्र हाल्दा
ल साथीहरू, अब हामी चाहिँ घर जान लाग्यो।
हो भने
आजको एक्जाम चाहिँ त्यस्तै भयो।
यो मिलिहाल्यो कि यो छको यो नि मिलेन।
हाम्रो एक्जाम दिन चाहिँ यहाँ हो।
ओ मैले त यही गरेको छैन रोहन।
अब चाहिँ हामी जान लाग्यो गाइस। हाम्रो एक्जाम चाहिँ त्यस्तै बित्यो। कस्तो भयो आस्था तिम्रो?
मलाई त नसोध ल, म त मर्न लाग्यो।
मलाई मन नसोध। बबिता कस्तो भयो? लास्टै अप्ठ्यारो आउनु के। अब गाइस हामी चाहिँ होइन घर गएको। बबिता कस्तो भयो एक्जाम? आशा तिम्रो कस्तो भयो एक्जाम?
मेरो एक्जाम खत्तम,
बर्बादै भयो नि।
सक्यो।
सक्यो। टाटा बाई बाई।
जिन्दगी भत्ताभुङ्गै भयो।
Tata bye bye.
अब थर्ड इयरबाट हामी पढ्न आउँदैन।